मैले केही समयदेखि तपाईहरुलाई थारू जातिको बारेमा भिडियोहरू देखाइरहेको छु र आजको भिडियोमा तपाईहरुलाई नदी वरिपरि बस्ने चौधरी समुदायले खोला तर्न प्रयोग गर्ने डुङ्गा, सामान ओसार पोसार गर्नलाई राँगा, गोरुबाट चलाइने ठेलागाडा, नाचगानको लागि प्रयोग हुने पहिरन र बाजागाजाको बारेमा देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
चाहिँ थारू जातिले डुङ्गा पनि प्रयोग गर्थे भन्ने चाहिँ उदाहरण हो। यहाँनिर डुङ्गा छ, यो काठको डुङ्गा। यो काठको डुङ्गा यहाँ प्रयोग गर्नलाई नभई यो चाहिँ त्योको लागि राखिएको, यो प्रदर्शनीको लागि। किया हो कि के हो, यो यसरी घुमाएर चाहिँ तेल निकाल्ने समथिङ होला सायद यो त हैन। यता तालहरू छ। अनि ठेलागाडाको लागि यहाँ चाहिँ एकहल गोरुले ठेलागाडाहरू पनि निकै तानिरहेको छ। अनि अलिकति ठुलो ठेलागाडा चाहिँ यता राँगाहरूले तान्ने गर्थ्यो। यो ठ्याक्कै यही डिजाइनको हुन्थ्यो। यो अहिले पनि नेपालतिर कता कता देख्न सकिन्छ है। यो गाडाहरू चाहिँ एकदम सुन्दर छ। यहाँनिर चाहिँ के लेखिएको छ भने थारू दाङ देउकुरी उपत्यका का गुरुवाहरू भनेर राखिएको छ, गुरुवाको नाम सहित। यो चाहिँ डोरीबाट बनाइएका साना साना पलङहरू, बच्चाहरू सुताउनको लागि अथवा आफू पनि सुत्नको लागि, ओत लाग्नको लागि साना साना डोरीबाट बुनेका पलङहरू। यहाँ उनीहरूले बिछ्याउने तकिया अनि खाने भाँडा अनि लगाउने टोपी अनि लुगाहरू चाहिँ यहाँ भित्र राखिएको छ। यसमा चाहिँ पैसा सैसा पनि फालेको छ, अब यो चाहिँ थाहा भएन होइन। अनि उनीहरूले डोरी प्रयोग गर्ने चाहिँ डोरी, मादलहरू अनि दाम्लाहरू, हरेक कुराहरू चाहिँ यहाँ छन्। बजाउने भाँडाहरू, झार्ने गुरुवाले झार्ने यस्ता के अरे कपालहरू, गुन्द्री अनि बजाउने बाजाको लागि प्रयोग गरिने यस्ता बाजामा प्रयोग गरिने थालहरू भए यिनी। अनि यो चाहिँ ढुङ्गा जस्तो छ के हो यो चाहिँ थाहा भएन है त। अनि ढकिया सकिया छन्। अनि यिनी हलो पनि प्रयोग गर्थे। अनि माटाका भाँडाहरू प्रयोग गर्थे। माटाका भाँडा सँगसँगै यी चप्पलहरू, के अरे दारकै चप्पलहरू, सबै वेशभूषा यहाँ चाहिँ ट्याक्कै स्पष्ट रूपमा चाहिँ देखाइएको छ।
लगभग यो नाच अथवा यिनी प्रयोग हुने चिजहरू रहेछन्। अनि गरगहनाहरू, उनीहरूले युज गर्ने गरगहना नाचहरूमा, हरेक मेला पर्वहरूमा लहङ्गा, लेहेङ्गा के भन्छन् थारू महिलाहरूले प्रयोग गर्ने लेहेङ्गाहरूदेखि लिएर हरेक कुराहरू यहाँ राखिएको छ। यो चाहिँ फैटा भन्ने रहेछ। खै यो फैटा यो माथिको भोटे होला। यो चाहिँ यो नाच्दाखेरि युज हुने यो डोल। यता चाहिँ के हो, यो पूजा सुजाको लागि सायद के हुनसक्छ है। खामाहरू गारेको छ नि त, यस्तो खामा गारेर चाहिँ पूजा गर्ने सिस्टम हुन्छ उहाँहरूको। अनि विभिन्न किसिमका नाचहरू नाचिरहेका दृश्यहरू छन्। बर्का नाच, यो चाहिँ बर्का नाच चाहिँ एउटा यो स्पेसल यो छ है। बर्का नाचमा चाहिँ ट्याक्कै यो मान्छेहरूले यसरी बोकेको हुन्छ, यहाँ चाहिँ पूजा गरेर आएको छ। हेर्नुहोस् है, ठ्याक्कै के हो यो मलाई थाहा भएन है। यो चाहिँ पूजा भइरहेको यहाँ, पूजा आज। यहाँ चाहिँ यस्तो छ भनेपछि हरेक किसिमको यहाँ देख्न सक्नुहुन्छ। यतातिर पनि यहाँ बर्का नाच नाचिरहेका जाऊँ त।
त्यहाँ छ क्या एउटा हेर्नु, त्यहाँ एउटा हेर्नु ठाउँ छ अरे।
कहाँ?
यो मेमोरी फुल गयो धुवा छ रहेछ।
उतातिर हो क्या पऱ्यो? अघि हामी जान्थ्यौँ।
त्यहाँ होइन यो यो
हँ? ए ल्याऊ ल्याऊ, म हेरिरहेको यहाँ।
मेन त यही छ भन्दै ल
त्यो भिडियो त दिने रहेछ, हेर्ने यता न देखाउन पाइने नि।
मेन गहनावाला त कता छ भने
गहनाहरू यही भित्र रहेछ, भिडियो त पाइँदैन रे, हेर्ने मात्रै हेरे।
जाम जाम यहाँ पनि होला त्यो त। यहाँ चाहिँ कतै बनाएको नि, यहाँ चाहिँ कतै बनाएन कि परिवर्तन धेरै भएछ, मुख्यमन्त्री भएको छ।
हँ?